नमस्कार साथीहरू, आज मैले नेको इन्सुरेन्सका शेयर धनीहरूको लागि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। नेको इन्सुरेन्सको हकप्रद शेयरमा कहिलेसम्म आवेदन दिन सकिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो बनाउने कोसिस गरेको छु। नेको इन्सुरेन्स कम्पनी लिमिटेडले फागुन 8 गतेदेखि हकप्रद शेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 25% हकप्रद शेयर निष्कासन गर्न लागेको हो। अर्थात् इन्सुरेन्सले हाल कायम 4 किता शेयर बराबर नयाँ 1 किता अनुपातमा हकप्रद शेयर निष्कासन गर्न लागेको हो। यस अनुसार इन्सुरेन्सले 50,30,90,155 रुपियाँ बराबरको प्रति शेयर 100 रुपियाँ अङ्कित मूल्यका 50,30,901.55 किता हकप्रद शेयर निष्कासन गर्नेछ। इन्सुरेन्सको हकप्रद शेयरमा फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ। यसलाई ख्याल गर्नुहोला, 28 गते, फागुन 28 गते पछाडि आवेदन दिन सकिने छैन। हकप्रद शेयर निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले इन्सुरेन्सलाई IRN single A+ issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता पर्याप्त सुरक्षित रहेको सङ्केत गर्दछ। इन्सुरेन्सको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। शेयर धनीहरूले बिक्री प्रबन्धकको साथै नेको इन्सुरेन्सका केन्द्रीय तथा क्षेत्रीय कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट सी आस्पा प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछन्। शेयर धनीहरूले CDS and clearing लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो शेयर प्रयोग गरी अनलाइन मार्फत समेत हकप्रद शेयरको लागि आवेदन दिन सक्नेछन्। हाल इन्सुरेन्सको चुक्ता पुँजी 2,01,23,60,619 रुपियाँ रहेको छ। हकप्रद शेयर निष्कासनपछि तथा बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2,51,54,50,774 रुपियाँ पुग्नेछ। यो भनेको बिमा प्राधिकरणले निर्धारित गरिदिएको पुर्याउनु पर्ने चुक्ता पुँजी बराबरको रकम हुनेछ। त्यसैको लागि यसले हकप्रद निष्कासन गरेको छ। यो नेको इन्सुरेन्सको अहिलेसम्मको हेर्दाखेरि पर्फर्मेन्स एकदमै राम्रो छ। त्यही भएर तपाईँहरू पनि यदि नेको इन्सुरेन्सको शेयर धनी हो भने यो हकप्रदमा आफ्नो आवेदन दिन नछुटाउनुहोला। धन्यवाद।